नेपाल आइडल सिजन 3 की विजेता सज्जा चौलागाई अहिले चर्चाको शिखरमा छिन्। नेपाल आइडलको इतिहासमा नै पहिलो पटक फाइनलमा पुग्दै टाइटल जित्ने उनी पहिलो महिला नेपाल आइडल हुन्। उनले सिजन 3 मा सर्वाधिक अवार्डको रेकर्ड पनि कायम गरेकी छिन्। उनले 16वटा विभिन्न अवार्ड जितेकी थिइन्। उनले 5वटा रेस्पेक्ट पर्फर्मेन्स अवार्ड, 3वटा glamour moment of the week award र 8वटा performance of the day award जितेकी छिन्। मोरङकी सज्जाले नेपाल आइडलको स्टेजमा दिएका धेरै प्रस्तुतिहरूले श्रोता दर्शकको मन जितेको छ। यस भिडियो सामग्रीमा सज्जाले नेपाल आइडलको स्टेजमा दिएकी 3वटा भाइरल प्रस्तुतिहरूका बारेमा चर्चा गर्दैछौँ। यो भिडियो तयार पार्न हामीले नेपाल आइडलको अफिसियल युट्युब च्यानलमा अपलोड गरिएका सिजन 3 का क्लिपहरूको सहयोग लिएका छौँ। त्यहाँ सार्वजनिक भएका क्लिपहरूमध्ये सज्जाका 3वटा सर्वाधिक भ्युज भएका प्रस्तुतिहरूका बारेमा यहाँ चर्चा गरिएको छ। तपाईको विचारमा सज्जाको कुन कुन प्रस्तुतिहरू भाइरल भएको होला? अन्दाज गर्दै गर्नुहोस् है त। तपाईको अन्दाज मिल्यो कि मिलेन? आउनुहोस् नम्बर 3 देखि यो काउन्टडाउन सुरु गरौँ। नम्बर 3, फनफनी। सज्जा चौलागाईको सर्वाधिक भाइरल भएका प्रस्तुतिहरूको तेस्रो नम्बरमा फनफनी बोलको गीत रहेको छ। सज्जाले यो प्रस्तुति नेपाल आइडलका सेकेन्ड रनर अप किरण कुमार भुजेलसँग प्रस्तुत गरेका थिए। नेपाली चलचित्र सेन्टी भाइरसमा समावेश यस गीतमा डिपी खनालको शब्द र शङ्कर थापा इस्माइलको सङ्गीत रहेको छ। गीतमा ओरिजिनल आवाज मेलिना राई र कालीप्रसाद बास्कोटाको रहेको छ। सज्जा र किरणको यो प्रस्तुतिको क्लिपलाई नेपाल आइडलले 12 फेब्रुअरी 2020 मा युट्युब मार्फत सार्वजनिक गरेको थियो। यो सामग्री तयार पार्दाको समयमा यस क्लिपलाई 5,69,000 भन्दा बढी पटक हेरिएको छ। भिडियोमा 8,100 लाइक र 200 भन्दा बढी कमेन्टहरू गरिएका छन्। नम्बर 2, जाउँ कि बसौँ। सज्जा चौलागाईको सर्वाधिक भाइरल भएका प्रस्तुतिहरूको दोस्रो नम्बरमा जाउँ कि बसौँ बोलको गीत रहेको छ। सबिन राईको शब्द सङ्गीत र आवाजमा रहेको यो गीतलाई सज्जाले रकिङ बनाएकी थिइन्। सज्जाको यो भिडियो 13 जनवरी 2020 मा युट्युब मार्फत सार्वजनिक भएको थियो। यो सामग्री तयार पार्दाको समयमा यो भिडियोलाई 6,84,000 भन्दा बढी पटक हेरिएको छ। भिडियोमा 11,000 लाइक र 400 भन्दा बढी कमेन्टहरू गरिएका छन्। उनले यो प्रस्तुति बेस क्याम्प राउन्डमा दिएकी थिइन्। नम्बर 1, नचाहेको होइन तिमीलाई। सज्जा चौलागाईको सर्वाधिक भाइरल भएका प्रस्तुतिहरूको पहिलो नम्बरमा नचाहेको होइन तिमीलाई बोलको गीत रहेको छ। सज्जाले यो गीत गाला राउन्डमा गाएकी थिइन्। The age ब्यान्डको यो गीतमा सज्जाले निकै राम्रो प्रस्तुति दिएकी थिइन्। 20 जनवरी 2020 मा युट्युब मार्फत सार्वजनिक भएको यस भिडियोलाई यो सामग्री तयार पार्दाको समयमा 6,95,000 भन्दा बढी पटक हेरिएको छ। भिडियोमा 10,000 लाइकहरू र 500 भन्दा बढी कमेन्टहरू गरिएका छन्। नेपाल आइडलमा रकस्टारको छवि बनाएकी सज्जा मोरङ निवासी हुन्। उनी 22 वर्षकी छिन्। सज्जा साङ्गीतिक दुनियाँमा विगत 6 वर्षदेखि सक्रिय छिन्। सानै छँदा गीत गुनगुनाउने सज्जाले विद्यालयमा विभिन्न प्रतियोगितामा भाग लिँदै गायन कला तिखारेकी हुन्। सङ्गीतमा कुनै औपचारिक शिक्षा नलिएकी सज्जाले +2 अध्ययनका क्रममा विभिन्न स्थानमा स्टेज सिङ्गरको रूपमा पनि काम गरेकी थिइन्। सज्जा एसएलसी पश्चात नै ब्यान्डमा जोडिएकी थिइन्। उनी the loading ब्यान्डमा आबद्ध छिन्। स्कुल, कलेज र स्टेज सिङ्गर हुँदै नेपाल आइडलको मञ्चमा पुगेकी सज्जाले केही चर्चित गीतहरू समेत सार्वजनिक गरिसकेकी छिन्। आदरणीय दर्शकवृन्द, तपाईलाई सज्जा चौलागाईको प्रस्तुतिहरू कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।